अब बत्ती बलिसक्यो, अब भेष बज्दैछ।
हाम्रो सघुने पूजाहरू गर्ने प्रचलन छ हाम्रो पूर्वमा।
खोज्न पर्दैन के, त्यतिकै जाँदा हुन्छ।
विशेष गरी यो सघुने पूजा चाहिँ चौपाया र पशुपक्षीको लागि चाहिँ गरिने गर्छ र
भेष
लानु नि यो
यो हाम्रो पूर्वेली परम्परा धेरै पुरानो परम्परा हो।
होइन, भेष लाउन।
अर्को बलिसक्यो, अब भेष बज्न पर्छ।
अब गर्ने विधिहरू विभिन्न होलान्, तर यहाँको विधि चाहिँ यस्तै छ हैन, पुरानो विधि हो। त्यही विधि अनुरूप आज सघुने पूजा गरिन्छ।
कलेजो पनि छैन
कसैले चाहिँ अब सर्बत पानी लिएर,
यो पाथिभरा माटाको
भाइले लानुहुन्छ
जसले चाहिँ यो सगुन चाहिँ चलाउँदैनन् उनीहरूले सर्बत पानी लिएर गराउँछन् भने
त्यो त दुईजना अब केटा त्यो भाइले हुन्थ्यो नि।
भेष लगाउनु
जसले देउताले सगुन माग्छ उनीहरूले चाहिँ राम्रो खालको यो अल्कोहल रक्सी घरमा बनेको त्यो लिएर गर्ने चलन छ
गफैको भर
5, 7, 9, 12।
र यहाँ पनि अल्कोहलको प्रयोग भएको छ।
यो बगाले तिम्रो सिकारी छ।
यो चाहिँ सगुनको रूपमा हो भने त्यसै गरी साथसाथै एउटा बलि पनि दिने चलन हुन्छ।
मुन्टाको पाजु हो, दिके पाजु हो, गफैको भर माटेको के यो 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 पहिला पाथिभरा माटालाई
सबैको बलि चाहिँ दिइँदैन, सबैले चाहिँ दिँदैनन्। त्यो भाले तयार गरिएको छ एउटा बलि दिनको लागि।
चोखो निदो ठाउँमा
पाथी नर्के चिताएको पूर्व गर्दो तिम्रो भाग दिएर
लौ भगवान् पाथिरा मातालाई पनि हामीले उ
बारी लानु न।
हाम्रो
गरेको छौँ।
हे भगवान्,
यो चाहिँ बलि दिने एउटा तयार गरेको एउटा भाले हो।
छैन
यो चाहिँ लोकलै हुनुपर्छ, अरू जाति अरू भालेहरू चल्दैन।
निभाउनु हुँदैन है बत्ती, सर्काउनु पर्यो नि।
र कसैले बलि पनि नदिकन यो सघुने पूजा गर्ने गर्छन्।
बुढाले 64 49
त्यो निभो सलाई दिनु भयो, बाल्नु भयो, निभाउनु भयो भाइले भयो।
यो चाहिँ हाम्रो पुरानो परम्परा हो। यो चाहिँ नवरात्रभित्र दशमीभन्दा अगाडि नवरात्र सुरु गरेपछि गर्ने गरिन्छ
ठुलो केही खाँदैन, अब सलाई छैन होला।
त्यहाँ दिनु यता सलाई
र आज हाम्रो त्यही सघुने पूजा
निभो बाबु
दाजु सलाई त फाल्नु
गर्ने कार्यक्रम
निभो
सलाई
चलिरहेको छ।
यता त दिनु त सलाई बाल्नु हुँदैन।
त्यो बत्ती बालेर आउनु त
आउनु नि।
अब उहाँलाई हाम्रो
छिटो छिटो आउनु, त्यहाँदेखि अर्को रेडी छ।
मैले लानु हुन्छ?
गुरु भनौँ, धामी भनौँ, उहाँलाई चाहिँ अब यो नवरात्रमा चाहिँ धेरै भ्याइ नभ्याइ हुन्छ।
हुन्छ मैले लानु?
धूपबाती
मैले लानु हुन्छ?
पाती राखिदिन्छु।
उहाँ अहिलेसम्म खाना नखाइकन यतिखेरसम्म अहिले समय 2 बज्न लागेको
हुन्छ? कहाँ राख्नु?
चोखो निदो ठाउँमा वनदेवीलाई बाँधेर
दिउँसोको हो, बिहानदेखि गरिरहनु भएको छ, प्रत्येक घर घरमा गरिरहनु भएको छ।
ए भाइले नै लानु।
यो पूर्वमा चाहिँ अत्याधिक मानिने एउटा पूजा पनि हो।
खोइ मान्छे नै हरायो।
यो चाहिँ नवरात्रमा मात्रै मानिन्छ, अरू बेला मानिँदैन।
छिटो छिटो रेस्ट गर्नु पाइएन यहाँ।
यो चाहिँ कता
यो वनदेवी
बिस्तारै ननिभाइकन
उता लाउनु पऱ्यो।
चोखो निदो ठाउँमा वनदेवी भागेर राखिदिने।
हामीले यहाँ वनदेवी देउतालाई पनि चढाएको छौँ परमेश्वरीलाई।
अब उतै होला, अब त खाना खाएर मात्रै होला। त्यही त 1.5 1 20-25 वर्षको। अनि
काली पोखरीमा पानी खान भनी जाँदा काली नागले पानी खान दिएन। आफ्नो हातको भाना अनि काली नागको पोखरी दिन काली नागले श्राप दिएछ, श्राप दिन
छिटो छिटो लु, अब भाले काट्ने,
हे मालिस भने रक्तको पोखरी मैले माया भने
घरमुलीले काट्नुपर्छ भाले।
हो,
दुधको पोखरी
यहाँ चाहिँ हावा आउँदो
म गर्दैछु।
भने बाचा गरी काली जुद्ध गर्न
रहेछ हौ।
यसो गर्ने, यहाँ रेट्ने, एक थोपा खुन यहाँ चढाउने, अनि भाले बाहिर, अनि टाउको यहाँ ल्याएर राख्ने।
काली नागले टसी मारेछ र काली बतास पानी खान
त्यसो चाहिँ हो।
अनि यताको उता गर्यो, यत्रो टुक्रा मासु छाला समेत काटेर ल्याएर पोल्नु लाउने, चढाउनु पर्छ।
नपाए गर्दै रुँदै कराउँदै बेली गोबरमा मागी खाई
ए
पकालेको खुट्टा भालेको
खेली तिमीले सवारी पौडी लाँदा पल्टन गोली बनाए ठाउँको ठाउँमा
अब सबै भइसक्यो, अब यहाँ पूजा गर्नु मात्रै बाँकी, पर्सेर
पर्सिनु पर्यो नि होइन?
रोकिदियो कसैलाई साथ नगर्दा कसैलाई शिर सोला नजर सोला दोप्टा सोला खाना सोला काड मुटु पेट खाने हराउने कत्र्याउने आँखा हटी नला सुहाउने कित्ते अमर लाग्ने दुवै खाँदै छर्ने
बाँकी।
भाउजू, आगो त बाँकी रहेछ त अलिकति।
बनिजाऊ काली रोटेलो कालो दिने लाउने रोटी
आगो ऊ त्यो
केमा?
खसी दिने
यो छाला पकाउनु पोल्नुपर्छ नि त।
हौलाउने धातु लाउने आदि इत्यादि नै
ऊ त्यो कोइलामा के पो हालेको थियो भाइले?
कोइला यहाँ उसमा धुकाउनु होला नि,
यसैमा पोल्दा हुँदैन धुकौरामा?
कहाँ हुन्छ ग्यासमा यसो जलाउँदा भइगयो नि।
लागे पल्टन रोकिदिँदा आकाश लैजान
ग्यासमा हुन्छ त।
ग्यासमा हुन्छ,
दिने जाँदैछन् र तिम्रो नाम रक्त पानी तलामा भर्खर भर्खर
त्यो मरबाट हुँदैन।
ग्यासमा पोलिन्छ।
गरी टाढो थाली नौ तला नौ ढोका नौ ढोका नभई धुलो नभई पालो नभई धुप नभई बाती नभई
जति भुट्ला जरेपछि भगवान्ले त खान्छ।
अर्कोमा ग्यासमै त पोलेको।
अक्षता नभई पाती नभई नाना नभई बेटी पाती नभई भाना मेढा सेवा पूजा तिम्रो।
उभिनु हुँदैन हौ, बस्नुपर्छ पूजा गर्दाखेरि।
हो।
ल्यायो हाम्रो दानी माइजूले।
जम्मूको
यो सगुने पूजा अहिले भइराखेको छ। सगुने पूजामा चाहिँ आवश्यक सामग्री के के पर्छन् भन्ने कुरा पनि तपाईँहरूलाई जिज्ञासा हुँदो हो। यसको लागि चाहिँ हामीलाई टोटलाको फुल विशेष, त्यसै गरी तपाईँको गुन्द्रुक, तोरीको गुन्द्रुक हैन, अनि चामल भुटेर बनाएको खट्टे खाजा भन्छ, र केही फलफुलहरू, अनि तामुल, सुपारी
अनि यो बनाइदिनु भाले
यसले गुरुले मन्त्र भुल्यो भने फेरि अर्को भालेले कसै खुवाउँछ नि।
है, पान जस्ता चिजहरू चाहिँ अनिवार्य रूपमा पर्छ। अब तपाईलाई यो अल्कोहल चाहिँ चाहिन्छ, अल्कोहल प्रयोग गर्नुहुन्छ भने अल्कोहल राख्दा पनि भयो। यदि तपाईँ प्रयोग गर्नुहुन्न, तपाईँको देउताले मान्दैन भने यसलाई चाहिँ हामीले अरू नै कुनै सर्बत पानी बनाएर हामीले प्रयोग गर्न सक्छौँ।
यो रड के को लागि
क्यामेरा
पाइप हो, सिसी क्यामेरा अरे, सिसी क्यामेरा
यो चाहिँ तपाईँको सुपारी भयो अनि बाबरहरू भए।
यहाँ देउता
त्यसै गरी यहाँ चाहिँ हाम्रो टोटलाको फुलहरू छन् हैन, आफ्नो विधि हुन्छ, फरक पनि हुनसक्छ। त्यसै गरी उता पर हाम्रो चाहिँ टोटलाको फुल छ, अनि फलफुलहरू, अन्डा भयो,
अलिक त्यसरी यहाँ कुखुरालाई फेरि अलिक नजिकबाट
अनि
नौसिंहे भाले।
नौसिंगे भाले।
भाले। तपाईँलाई यदि चल्छ भने नभएदेखि फलफुलले पनि गर्न सकिन्छ।
लु फेरि लात्ताले हानेर लडायो नि, भालेले लात्ताले हानेर लडायो भने म जवाब छैन नि। ल परमेश्वरी भगवानको प्रसाद फुल होइन, भुइँमा टेकाउन अनि पस्किन्छ के, भुइँमा टेकेको छैन। फुलपातीभन्दा अगाडि त खस्ती हुन्छ, अनि सप्तमी फुलपाती हो। फुलपातीको भोलिपल्ट अष्टमी हो। अष्टमीमा भाले
अष्टमीमा बलि दिइन्छ, बलि अब जुन अनुसारको दिए पनि हुन्छ।
अष्टमी पहिला राँगा हानेपछि अनि उता
ल परमेश्वर सघुने मातामा पर्सिनु भयो।
कुखुरा काट्ने कि पहिला कसैले पहिला कुखुरा काटेर सानो बाटो बढ्दै बढ्दै जान्छ।
सघुने माता मान्नु भएको छ दर्शकबिन।
अनि अष्टमी त्यही भयो। अब गर्नेले महानवमी पनि गर्छ, अब विजयदशमी पनि गर्छ। कुखुरालाई लात्ताले हानेर लडायो भने यो माथि आइपुग्छ।
अब यो बलि दिँदैछ हैन, अब
उता लगेर काटेर
उता उता
बलि दिएको चाहिँ भरिसक
बाहिर लगेर ऊ लगेर काट्नु नि, ऊ उहाँ पर काटेर 17 खेप भनेको हो अलिअलि
नभए सबै खोलै खोला हो।
यहाँ ल्याउनु
मैले।
ल्याउनु
एक थोपा खुन यहाँ चढाउनु
सिकाउनु सिकाउनु गएर त्यो च्याप्प समाएपछि एउटा थप्पो खस्दैन।
दादा।
पहिला काट्नु नि, उहाँ अझै मुनि यहाँ भित्र
खोइ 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 त्यो सब सब
पूजा गरेको गुरुले कहाँ भन्नुहुन्छ त्यहाँ
कहाँनिर गुरु?
यता यताबाट यता नपरोस्
एकै थोपा मात्रै नि।
एक थोपा मात्रै।
न, ठिक्क पार्नु अलिकति।
भयो।
भइगयो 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 भइगयो, चट्टै अब टाढो पारेर लौ गर्नुहोस्।
ल यति गर्दै अब हाम्रो कार्यक्रम समापन भयो। अब हाम्रो कार्यक्रमहरू सगुने पूजा आज यो वर्षको लागि सम्पन्न भएको छ।